दुईटा तरिकाले गर्न सकिन्छ। एउटा चाहिँ ब्ल्याङ्केट सबैतिर देशभरि अथवा जिल्लाभरि, अथवा स्मार्ट भनेको चाहिँ जहाँनेरि समस्या छ त्यहाँनेरि, अथवा तथ्याङ्कलाई आधार बनाएर अनि जहाँ समस्या छ त्यहाँ चाहिँ आगो निभाउने भने जस्तो हो के न। अब हामीले दुई तरिकाले गर्न सकिने भयो। एउटा चाहिँ सबैतिर छोप्न सकिने भयो, सबैतिर समस्या भयो भने। अर्को चाहिँ समस्या जब एउटा समस्या जस्तो अहिले कोभिडको केसहरू बिस्तारै कम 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 भइरहेछ, एकदमै बिस्तारो कम भइरहेछ के हुन चाहिँ कम चाहिँ कम भएको छ, तर यो चाहिँ अब कम हुने क्रम बराबर छ। अब हामीले हेर्दाखेरि चाहिँ कहीँ समस्या बढ्न लाग्यो भने तथ्याङ्क कहाँको छ, तथ्याङ्कलाई एकदमै मसिनो गरेर हेर्नुपर्छ। त्यो कुनै समुदायमा छ कि, कुनै लोकालिटीमा छ कि, कुनै वडामा छ कि, कुनै उमेर समूहमा छ कि, त्यहाँ छ भने अनि त्यहाँ चाहिँ केन्द्रित गर्नु पर्यो क्या। यो चाहिँ यो एकदमै जनस्वास्थ्यको दृष्टिकोणले एकदमै मेहनत गर्नुपर्ने, गर्न सकिने कुरा हो। र तर यो किन गर्ने हो भनेर भने समाजलाई त अगाडि बढाउनु पर्यो नि त। अहिले त ठप जस्तो भइसकेको छ, सधैँभरि सबै ब्ल्याङ्केट रूपमा सबै कुरा ठप गर्न सकिन्छ? सामान्यतः सकिँदैन, किन जीवन निर्वाह गर्नु पर्यो, समाजलाई अगाडि नियमितता दिनु पर्यो। त्यो नियमितता दिने के गर्न सकिन्छ भने त टेस्टहरू गराउने, अरू पूर्व तयारी गर्ने, कुनै ठाउँमा अलिकति बढी भयो भने तुरुन्तै गएर छोप्ने के झ्याप्पै त्यो एरियामा लकडाउन गर्नुपर्ने, टेस्ट गर्नुपर्ने, खोज्नुपर्ने, कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्ने, यी जति पनि जनस्वास्थ्यका उपायहरू छन् ती गरेर त्यहाँबाट अन्त जान नदिने स्थितिमा जानुपर्छ। यसको लागि हामीले एकदम धेरै मान्छे तयार, तालिम प्राप्त मान्छेहरू हुनुपर्छ। र सबभन्दा यसको महत्त्वपूर्ण पक्ष के हो भने तथ्याङ्कलाई अति मसिनो गरेर हेर्नु पर्यो कि कहाँबाट आइरहेछ त, कहाँको सङ्ख्या चाहिँ बढी छ, त्यहाँ कति जनसङ्ख्या छ। हामीले यो जुन औषधमा हेरेको भरमा औषधले चाहिँ यो सबै छोपिदिन्छ क्या, यति छ अरे भनेर भने के अर्थ छ भने कति जनसङ्ख्यामा कति समुदायमा छ भन्ने कुरा हो। मानिलिउँ काठमाडौँमा हिजो यति छ भनेर भन्ने आयो नि है, भन्दाखेरि काठमाडौँको जनसङ्ख्यामा कहाँनिर चाहिँ छ त, त्यो सबैतिर छरिएको हो कि त्यो, अथवा एउटा लोकालिटीमा, एउटा समुदायमा अथवा एउटा उमेर समूहमा छ कि, त्यो हेरेर अनि त्यहाँ काम गर्ने हो के। यसको अवधारणागत कुरा चाहिँ त्यो हो। अब यसो यो विभिन्न ढङ्गले विभिन्न तरिकाले विभिन्न देशले यो उपाय अवलम्बन गरेका छन्। किन गरेका छन् भने एकदम बढेको बेलामा एकदमै डिफ्युज भन्छ कि सबैतिर भएको बेलामा त ब्ल्याङ्केट गर्नु पर्यो, तन्नाले हामीले छोप्ने भन्छौँ नि, त्यस्तै गरेर छोप्नु पर्यो। तर एउटा मात्रै ठाउँमा छ भने किन सबै बन्द गर्ने? तर यसको लागि त्यही ठाउँमा रोक्न सक्नु पर्यो के। यही हो अवधारणागत रूपमा, यसैलाई बुझिन्छ। तेस्रो लहर आउँछ कि आउँदैन भन्ने कुरा हामीले कसरी व्यवहार गर्छौँ यसमा भर पर्छ निश्चित रूपमा। किनभने यो रोग सर्ने भनेको भने हामीलाई के थाहा छ, भाइरस छँदैछ, हामी रोग लाग्न सक्ने मान्छे छँदैछौँ दुईतिर, होइन? अनि यो कसरी सर्छ भन्दा हाम्रो संसर्गबाट सर्छ, जसलाई पपुलेसन मिक्सिङ भनेर भन्छौँ, जसको तिनवटा उपायले घटाउन सकिन्छ भने यो व्यवहारलाई हामीले अलिकति कम गऱ्यौँ भने यो तेस्रो लहर आउँछ। त्यो हामीले यसमा चाहिँ यस्तो रोगमा के सिद्धान्त अपनाइन्छ भने सम्भावनाको सिद्धान्त, हामीले यो यो गऱ्यौँ भने यो बढ्न सक्छ भनेर हामीले अवधारणा बनाउनु पर्ने हुन्छ। त्यसो र अब जब अलिकति खुल्यो नि, खुल्ने बित्तिकै हामीले जथाभावी गऱ्यौँ भने त्यो अर्को लहर आउँछ आउँछ, त्यसमा आउँदैन भनेर भन्ने कुनै आधारै छैन। किनभने भाइरस छँदैछ, हामी रोग लाग्ने मान्छे छँदैछौँ, अनि यो रोग सर्ने वातावरण हामीले बनाइदियौँ भने निश्चित रूपमा आउँछ। र यो खतरा छ। यो खतरा चाहिँ यसको लागि सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने तपाईँ हामी प्रत्येक व्यक्ति सचेत हुनु पर्यो, परिवारले योगदान, प्रत्येक व्यक्तिले यो रोग रोकथामको लागि योगदान दिनुपर्ने हुन्छ। प्रत्येक परिवारले, प्रत्येक छिमेकीले, प्रत्येक हरेक छिमेकीले, मेरो छिमेकीले पनि योगदान दिनुपर्ने हुन्छ, अनि समुदायले योगदान दिनुपर्ने हुन्छ। त्यस पछाडि सरकारले गर्ने चाहिँ, सरकारले के गर्ने हो त भन्दा मुख्य गरेर सरकारले चाहिँ रेस्पोन्स गर्ने हो के। त्यहाँ गएर त्यो गर्नुपर्ने कुरा जस्तो जाँच गर्नु पर्यो, अब खोपको व्यवस्थापन गर्नु पर्यो होला, कसैलाई समस्या पर्यो भने अस्पताल लानु पर्यो, अस्पतालमा बेड पाउनु पर्यो, उपचार फ्री छँदैछ होइन, यो सबै व्यवस्था त एकापट्टि हुनु पर्यो। यो चाहिँ प्रणालीले गर्ने कुरा हो। अर्को चाहिँ प्रत्येक व्यक्ति, समुदाय, व्यक्ति, परिवार, छिमेक र समुदायले गर्ने हाम्रा आफ्ना आफ्ना स्थितिका योगदानहरू छौँ। यो यस्तो विकराल समस्या हो। यो समस्यामा कुनै एउटा प्रणालीले मात्रै गर्न सक्दैन। यो सबै हामी सबैले जेमा काम गर्नेले पनि, जे व्यवसाय गर्नेले पनि अथवा जुनसुकै मन्त्रालयले पनि यो कुरालाई सजगता लागू गरेन भने त्यो चाहिँ के हुन्छ, झिल्को काम गर्न सक्छ। झिल्को कहीँबाट पनि आउन सक्छ। झिल्को आयो भने डढेलो लाग्ने वातावरण छ। हामीले त्यसलाई उपमाको रूपमा लिन्छु म, किनभने डढेलो लाग्ने पुरा छ के, त्यो आग सल्किने एकदम वातावरण छ। त्यो सल्कन नदिनलाई हामीले चाहिँ रोक्नुपर्ने हुन्छ। रोक्ने भनेको हामी प्रत्येक व्यक्तिबाट सुरुवात हुन्छ। अब अनि विशेष गरेर यो स्मार्ट लकडाउन भनेर जुन तपाईँले सोध्नुभयो, सरकारले चाहिँ तयार राख्नु पऱ्यो कि सबै कुरा, टेस्ट बढाउनु पऱ्यो, अनि त्यो तथ्याङ्कलाई एकदमै मसिनो गरेर हेर्नु पऱ्यो। काठमाडौँमा यति होइन, ललितपुरमा यति होइन, ललितपुरको ओडामा यति, टोलमा कति हो त, त्यो टोलमा, त्यो टोलको कहाँनिरबाट सुरुवात भएको रहेछ, को हो त, के त्यो रोग लाग्ने व्यक्तिको क्यारेक्टरिस्टिक के थियो त, उसको के गुण थियो, किन त्यस्तो भयो भन्ने लेभलको हामीले त्यो स्तरमा विश्लेषण गर्न सक्यौँ भने यसलाई रोक्न सकिन्छ। कैयौँ देशहरूले त्यो गरेका छन्, त्यो नगरेको होइन, उदाहरणहरू छन्, उदाहरण नभएको होइन। त हामीले त्यो लाइनमा त्यो दृष्टिकोणमा गयौँ भने चाहिँ हामीले सामाजिक निरन्तरता नयाँ ढङ्गको नवसामान्यकरणको नियमितता गर्न सकिन्छ। अब यसमा वास्तवमा स्मार्ट लकडाउनमा जाने भने सरकारले के गर्नुपर्छ, टेस्ट बढाउनु पर्यो एक। दोस्रो कुरा, त्यस्तो एक ठाउँमा एकदम थोरै भएको छ भने कन्ट्याक्ट ट्रेसिङ सुरुवात गर्नु पर्यो। हिजो चाहिँ समुदायमा सबैमा थियो, कहाँ थियो मतलब त्यो के भन्छ आगलागी भयो, तर त्यो आगलागी कहाँनिरबाट सुरुवात गरेको, हामीले कहाँबाट सुरु गर्ने भन्ने थाहा हुँदैन थियो। अब जब कम भयो, कम हुने बित्तिकै हामीले कन्ट्याक्ट ट्रेसिङ जुन हामीले पहिलो पटक रोग फैलिँदाखेरि जुन गरेका थियौँ कन्ट्याक्ट ट्रेसिङ, त्यो गर्नु पर्यो। त्यो गर्ने बित्तिकै के छ भने यसमा त स्रोत को हो त, स्रोत यो रोग फैलिनको लागि स्रोत को हो भन्दा रोग लागेको व्यक्ति हो, उसँग भाइरस हुन्छ। त्यो रोग कहाँबाट लाग्छ भन्दा रोगीसँग सम्पर्क भएपछि लाग्छ। त्यो छ नि त, एउटा नियम छ, त्यसको बारेमा हामीलाई अहिलेसम्म ज्ञान भइसकेको छ। त्यसो भए यस्तो के अरे ऊ तयार गर्नु पर्यो। त्यो तयार गरेको छ कि छैन त्यसको, यसलाई यस्तो कुरालाई के भन्छौँ भने हामी सूक्ष्म योजना भन्छौँ। त्यो सूक्ष्म योजना चाहिँ सार्वजनिक गरेको चाहिँ देखिएको छैन, तर सरकारले अहिलेसम्म ल्याएको अवधारणागत कुरा हामीलाई थाहा भएको छ र मलाई आफैलाई पनि यसको सूक्ष्म योजना के छ, जस्तो कहीँ केही भयो भने के गर्ने, को जान्छ, कन्ट्र्याक्ट ट्रेस को गर्छ, तालिम प्राप्त व्यक्ति छन् कि छैनन्, अनि त्यो प्राप्त गरेपछि स्याम्पल कसरी लिन्छ, त्यहीँबाट स्याम्पल लिनु पर्यो। किनभने समाजलाई नियमितता दिने हो भने हामीले सहजता पनि क्रिएट गर्नु पर्यो। असहज स्थिति भयो भने मान्छेले हामीले त्यो नियम पालन गर्न सक्दैनौँ क्या। त्यो सहज वातावरण गऱ्यो भने ओहो मैले भन्नुपर्छ, म सम्पर्कमा आएको थिएँ, मैले सूचना गर्नुपर्छ, ल मलाई मेरो पनि जाँच गरिदिनुहोस् भनेर भन्ने त्यस्तो खालको वातावरण चाहिँ हामीले सिर्जना गर्न सक्यौँ भने अब यो नवसामान्यकरणमा हामीले बिस्तारै जान सक्छौँ। अर्को कुरा, यो चाहिँ अहिलेको कुरा हो क्या, दीर्घकालीन कुरा एउटा चाहिँ हामीले के गर्नु पर्यो भने यो जुन हामीले नियम पालन गरिरहेछौँ नि, हामीले दूरी कायम गर्ने, मास्क लगाउने, अनि अनुहार छोप्ने, अनि हात धुने, अथवा हामीले के भने यो स्वास्थ्यका अरू कुराहरू गर्ने, सरसफाइको कुरा भनौँ न, हात मात्रै धुने कुरा होइन, टाउको नै नुहाउनुपर्छ होला होइन, जिउै नुहाउनुपर्छ होला, लुगा सुकाउनुपर्छ होला, धुनुपर्छ भने रुगामा कन्टामिनेट हुनसक्छ नि। त्यो यो सबै गर्ने एउटा पक्ष छँदैछ। त्यो बाहेक यो यसमा हामीले बानी पार्नु जरुरी छ। सबभन्दा ठुलो कुरा अहिलेको के हो भने हामी यसमा बानी त होइनौँ, एक यसको हामीलाई ज्ञान छैन भन्ने कुरा होइन, हामी सबैलाई ज्ञान छ यो बारेमा। मलाई लाग्छ कोही पनि नेपालीलाई यो बारेमा जानकारी छैन भन्ने मलाई लाग्दैन। तर यो व्यवहार गर्ने हामीले वातावरण सिर्जना गर्नु पर्यो। वातावरण सिर्जना गर्ने भनेको एकअर्काले सहयोग गर्नु पर्यो, हामीले एकअर्कालाई सम्झाउनु पर्यो, ए त्यसोमा जानु हुँदैन, त्यहाँ यस्तो छ, एकदम जरुरी कुरा छ भने त्यो गर्नु हुँदैन, जम्मा हुनु हुँदैन, भेला हुँदा अलिकति टाढा हुने अथवा खुला ठाउँमा भेटघाट गर्ने, मास्क लगाएर मात्रै भेटघाट गर्ने, मतलब यो कुरा हामी सबै सचेत हुनु जरुरी छ। एक दोस्रो कुरा, दीर्घकालीन रूपमा यसलाई हामीले नियन्त्रणमा लिनको लागि त खोपको व्यवस्था गर्नु पर्यो। त्यो चाहिँ नेपाल सरकारले अब यसमा चाहिँ अलिकति दीर्घकालीन रूपमा लिनुपर्ने हुन्छ। अब अहिलेसम्म पनि खोपको हामीले सुनिश्चितता भएको चाहिँ हामीलाई थाहा छैन। केही चाहिँ विश्व स्वास्थ्य सङ्गठनबाट अथवा मित्र राष्ट्रहरूबाट चाहिँ सहयोग आउँछ भनेर भनेको छ, त्यो कहिले आइपुग्छ भन्ने पनि थाहा छैन। तर हाम्रो सरकारले आफ्नै तर्फबाट पनि प्रयत्न चाहिँ गर्नु पर्यो मेरो विचारमा, किनभने त्यो आउँछ कति आउँछ त्यो त दीर्घकालीन समाधान त होइन नि त। हामीले त दीर्घकालीन समाधानको बारेमा सोच्नु पर्यो। र अर्को महत्त्वपूर्ण कुरा के छ भने अहिले चाहिँ यो कारणले गर्दाखेरि यति धेरै स्वास्थ्यमा खर्च भयो भनेर भन्ने कुरा आउँछ नि। अहिलेको समाजलाई यो नियमिततालाई मा प्रभाव पारेको के चिज हो? त्यो के हो भने भाइरस हो। त्यो भाइरसको कारणले गर्दाखेरि अहिले हाम्रो नियमितता, हाम्रा चाहे उद्योग धन्दा हुन्, नियमित काम हुन्, यी सबै कुरामा प्रभाव पारेको छ नि। तब हाम्रो नियमित कामहरूमा, नियमित कर्ममा भने त्यो भाइरसलाई कन्ट्रोल गर्न सबभन्दा जति धेरै इन्भेस्ट गरे नि त्यो चाहिँ सबभन्दा राम्रो लगानी हो कि। त्यसले चाहिँ के गर्छ, समाजलाई नियमिततामा ल्याउँछ। नियमितता ल्याउने बित्तिकै हाम्रो आर्थिक पनि त गतिविधि बढ्न थाल्छ नि त। अहिले चाहिँ के भने त्यहाँ लगायो भने चाहिँ उत्पादनमूलक हुँदैन, त्यसबाट ट्याक्स आउँदैन भनेर भन्ने कुरा हो। अहिले देख्दा त हो, त्यो साँचो कुरा हो, तर दीर्घकालीन रूपमा हामी सोचौँ त, हामीले चाहिँ वर्षौँ वर्ष यसै गर्नु पर्यो भने हामी जर्जर हुने स्थिति हुन्छ कि हुँदैन? मान्छे भोकै मर्ने स्थिति हुन्छ कि हुँदैन? त्यो नगर्नको लागि के गर्नु पर्यो भने हामीले यो भाइरसलाई नियन्त्रण गर्न, हाम्रो नियन्त्रणको स्थितिमा ल्याउने, पुरै हटाउने कुरा मैले गरिरहेको छैन। हाम्रो नियन्त्रणमा ल्याउनको लागि एउटा चाहिँ हामीले व्यवहारलाई, दैनिक व्यवहारलाई हामीले बानीमा परिणत गर्नु पर्यो। जुन कुरा छ यसलाई हाम्रो नियमित कर्म हो भनेर लिनु पर्यो हामी सबैले। सरकारले पनि त्यो लगानी गर्नु पर्यो, लगानी गर्ने क्षेत्रमा जस्तो यो टेस्ट गर्ने कुराहरूमा, अनि तपाईँको कन्ट्याक्ट ट्रेसिङ गर्ने कुराहरूमा, उपचार गर्ने कुराहरूमा, किनभने जनतालाई के चाहिन्छ? जनतालाई के चाहिन्छ भने सुनिश्चितता चाहिन्छ के। यो भयो भने मलाई हुन्छ है, मैले पाउँछु है, मेरो जाँच पनि हुन्छ, सहज रूपमा हुन्छ। मैले चाहिँ दौडादौड लकडाउन छ, गाडीको छैन, कसरी जाने भन्ने समस्या हुन्छ नि, त्यो समस्या चाहिँ हामीले सुनिश्चितता गरिदिने हो भनेदेखि त मान्छेले गर्छ होला नि त, भन्छ होला नि। अस्पताल गएपछि मैले उपचार पाउँछु, भर्ना हुन्छु, सबै सुविधा छ भन्ने त्यो सुनिश्चितता गर्ने बित्तिकै नेपाली जनताले पुरै सहयोग गर्छ क्या। किनभने जस्तो म एउटा कुरा भन्छु, मलाई लाग्छ मैले यहाँ काठमाडौँको सन्दर्भमा मैले देखेको कुरा, अध्ययन गरेको कुरा होइन, देखेको कुरा भन्ने हो भने मास्क नलाउने मान्छे बाहिर देख्नलाई दुर्लभ छ, दुर्लभ जस्तै छ, बहुतै बहुतै कम मान्छेले मात्रै मास्क नलगाए, बहुतै कम देखेको छु मैले। त यो त योगदान दिएको नि त्यो व्यक्तिले, त्यो योगदान उसले आफूलाई पनि दियो, आफूलाई रोग पनि लागेन, त हामीलाई पनि उसले जोगायो नि त। जसले मैले मास्क लगाएँ त मैले त तपाईँलाई रोग सर्नबाट पनि जोगाएँ नि। हो, यो अनुभूति समाजमा दिनु पर्यो र सरकारले के भने सुनिश्चितता दिनु पर्यो। त्यो सुनिश्चितता गर्ने बित्तिकै जनसमुदायले, समुदायले के गर्छ, सरकारलाई पुरै यो रोकथाममा चाहिँ योगदान दिन्छ, ठुलो योगदान दिन्छ समुदायले। कति बेला लकडाउनको अर्थ के हो भने जति बेला अब चाहिँ हामी म्यानेज व्यवस्थापन नै गर्न नसक्ने स्थिति हुन्छ, अस्पतालहरूले समाजमा कन्ट्याक्ट ट्रेसिङ, टेस्टिङका कुरा यी तमाम जुन प्रणाली छ नि, त्यो प्रणालीले नै धान्न नसक्ने स्थिति हुने भयो भनेपछि लकडाउन हुने भयो नि त। लकडाउन हुने कति बेला हो भन्दा यो चाहिँ यो सामान्य हो, सरकारले यही कुरा ध्यान दिन्छ जस्तो लाग्छ मैले यसो हेर्दाखेरि। फेरि पनि त्यो हामीले चाहिँ त्यो स्वास्थ्यका मापदण्डलाई चाहिँ पुरा रूपमा व्यवहारमा ल्याएनौँ र सरकारले पनि हामीलाई सुनिश्चितताको स्थितिमा पुर्याएन भने फेरि फैलिन्छ। फेरि फैलिएपछि त व्यवस्थापन गर्न नसक्ने स्थिति भएपछि त सबै कोल्याप्स हुने भयो नि त। कोल्याप्स हुने भएपछि लकडाउन गर्ने बाहेक केही उपाय हुन्छ? कुनै उपाय हुँदैन। फेरि हुँदैन भन्नै सक्दिनँ के म, यो फेरि हुनसक्छ फेरि, किनभने त्यो हामीले व्यवस्थापनै गर्न नसक्ने स्थिति आयो भने फेरि लकडाउन हुन्छ होला। त्यो त हुन त सरकारले लिने निर्णय हो, तर त्यही त हो नि, आधार भनेको त्यही देख्छौँ हामी, संसारभरिकै उदाहरण त्यही हो। भेरिएन्ट आउँछ भन्ने कुरा हामीले विज्ञानलाई मान्नु पर्यो नि। भेरिएन्ट आउँछ, कति बेला भेरिएन्ट आउँछ भने जति धेरै घटना भयो अथवा जति धेरै बिरामी भयो, जति धेरै यो भाइरस मल्टिप्लाई भयो, अनि भेरिएन्ट हुँदै जाने हो क्या यो। त्यसो यसलाई चाहिँ जति सक्दो चाँडो हामीले रोकथाम गर्छौँ भेरिएन्ट कम हुन्छ। अब आउने भेरिएन्ट चाहिँ के खतरा हुन्छ जहिले पनि भने त्यो पहिलाको भन्दा अझ चनाखो भएर आउने डर हुन्छ क्या। किनभने यो त सर्भाइभल अफ the फिटेस्टको सिद्धान्त हो नि त एक ढङ्गको त भन्दाखेरि। त्यसो त तपाईँहरूले सुन्नुभएको होला पहिलाको भन्दा अहिले पछि आएका भेरिएन्टहरू चाहिँ अरू कुरा जे भए पनि सर्न चाहिँ बढी सर्दो रहेछ भन्ने आयो नि त, प्रमाणितै भयो नि। त्यसो र अब आउने भेरिएन्टहरू कुनै न कुनै रूपमा योभन्दा खतरनाक हुन सक्छन्, सर्न सक्ने, रोग बढी गर्न सक्ने, भ्याक्सिनले नै काम गर्न नसक्ने, भ्याक्सिनलाई नै यसले चाहिँ पचाउने खालको, भ्याक्सिनलाई चाहिँ बाइपास गर्ने भन्छौँ हामी, भ्याक्सिनलाई नै छल्ने, नेपालीमा भन्ने भने छल्ने, त्यस्तो पनि यो लामो समय यत्तिकै यो भाइरस चाहिँ घुमिराख्यो भने त्यो आउँदैन भन्न सकिन्न। सिद्धान्त त त्यो आउन सक्छ। सिद्धान्त त यो छ, सिद्धान्त विज्ञानमा यो सिद्धान्त छ भने हामीले मान्नु पर्यो। मान्नुको मतलब के भने त्यसको सम्भावना छ भन्नु पर्यो। त्यो सम्भावना छ भने हामीले धेरै भाइरसलाई सर्कुलेट हुन दिनु भएन। त्यसो भएर हामी सबै सचेत हुनु पर्यो, सबैलाई खतरनाक छ।